म यति बेला विक्रम बरालको घरमा छु।
विक्रम बराल चाहिँ नि अब दिदी पनि भावुक हुनुभयो। अनि विक्रम बराल सानैदेखि म पनि गीत सङ्गीत प्रेमी,
हजुर
गीत सङ्गीतलाई नजिकैबाट बुझ्ने मैले पनि मौका पाएको छु।
हजुर।
किन सुतिनौ बाबु भन्दाखेरि भोलिको कार्यक्रम छ मम्मी, राम्रो गर्न पाए मलाई अलिकति हुन्थ्यो कि भन्थ्यो। पूजा गर्ने ठाउँमा दिनै ल मेरो बाबुलाई, हे भगवान् मेरो बाबुलाई यो काठमाडौँ पुर्याउने एउटा क्षमता देऊ है भनेर म त्यो गोल्डन कार्डलाई नढोकी पूजा गर्दैन थिएँ।
हजुर,
अहिले पनि बाक्समा छ त्यो गोल्डन कार्ड।
उनी बोल्दछिन् प्रीतको भाकाली, उनी हाँस्दछिन् फुलको बासनाले।
हाँसो हाँसो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन।
कस्तो राम्रोसँग गाइदिनु अब रोजे जस्तो हुन्न जीवन है।
नेपाल आइडलमा विक्रम बराललाई भोट गर्न 03 टाइप गरी 31009 मा पठाउनुहोस्। अनलाइन भोटिङको लागि नेसनल तथा इन्टरनेसनल भोटर्सले रेस्पेक्ट एन्ड राइजको एप प्रयोग गर्न सक्नुहुनेछ। भोटिङ लाइन खुल्ला रहनेछ बिहिबार राति 8:30 बजेदेखि शुक्रबार मध्याह्न 12 बजेसम्म।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म आज एकदमै पारिवारिक माहौलमा जुटिरहेको छु। पछिल्लो समय टप 8मा परेका विक्रम बरालको परिवारमा आएको छु। नेपाल आइडलको पछिल्लो समय नेपालमा एकदमै धेरै रियालिटी सोहरू हाबी भएका छन्, चर्चामा पनि छन्। त्यसै क्रममा एकदमै धेरै नेपाल आइडलको दावेदार मानिएका पछिल्लो समय भोटिङले के हुने हो तर उनलाई नेपाल आइडल मानिरहेका छन् धेरैजनाले। विक्रमलाई नेपाल आइडल घोषणा गरिदिए हुन्थ्यो भनेर धेरैजना लागिरहेको छ। पछिल्लो समय विक्रमलाई जिताउ अभियान पनि सुरु भएको छ पोखरामा। त्यही अनुरूप म विक्रम बरालको घरमा आएको छु। आमा, बाबा, बहिनी, मामा सबैजना हुनुहुन्छ। एउटा पारिवारिक माहौल जुटिरहेको छ, आफ्नै घरमा आए जस्तो महसुस भइरहेको छ। म समग्रमा यताबाट परिचय गर्दै गर्दै लैजानेछु तपाईँलाई। म यति बेला विक्रम बरालको घरमा छु। बुवा हुनुहुन्छ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै छु भनौँ न।
नाम भनिदिनुहोस् अब विक्रमको बुवा।
मेरो नाम सन्तराम बराल हो।
हजुर
सन्तराम बराल हो। म अहिले चाहिँ पोखरामा, मेरो घर पहिला पुरानो घर पर्वत जिल्ला हो। म अहिले पोखरामा बसेको भयो 45-46 सालदेखि पोखरा दुःख सुख गरेर बसिरहेको छु।
हजुर।
ज्याला मजुरी गरेर बसिरहेको छु। गाडी पनि चलाउँछु मैले।
ए
तर अहिले मेरो छोरो सानैदेखिबाट एकदम राम्रो चाहिँ सङ्गीतमा एकदम राम्रो ध्यान दिन्थ्यो र पढाइ पनि एकदम ध्यान दिन्थ्यो।
हजुर
र अनि बिन्देश्वरी बोर्डिङदेखि तारापुञ्ज, तारापुञ्जदेखि मदरल्यान्ड, मदरल्यान्डदेखिबाट जनगिरी क्याम्पससम्म पढ्दै गयो। उसले पढाइ पनि राम्रो गर्दै गएको थियो। अनि उसले सानैदेखिबाट उसले एकदम सङ्गीतको एकदम ध्यान दिन्थ्यो त्यसले।
हजुर।
अनि मलाई भन्थ्यो, बाबा मलाई गिटार किनिदिनुहोस् भन्थ्यो होइन मलाई त्यसले।
ए
अनि मैले भने, हुन्छ नि बाबु, तिमीले पढाइमा एकदम ध्यान दिएर पढ, ध्यान दिएर पढ्यौ भने तिमीलाई म गिटार किनिदिन्छु भने ऊ फुरुक्क भएर नाचेर अनि त्यो पढाइ पनि एकदम ध्यान गरेर पढ्यो। अनि मैले गिटार पनि किनिदियो। अनि सङ्गीत एकदम राम्रो लाइन गर्थ्यो। अनि स्कुलहरूमा पनि प्रोग्राममा जान्थ्यो, कुनै कार्यक्रममा पनि जान्थ्यो, अनि जान्थ्यो, अनि सबै ठाउँमा जान्थ्यो। अनि गर्दा गर्दा पढाइ पनि उसको सिद्धियो होइन।
हजुर।
सिद्धिएपछि अनि उसले चाहिँ के भन्यो भने, म बाबा म पोहोर उसले पढ्दा पढ्दा इक्जाम पऱ्यो, जान पाएन होइन।
ए अँ
अनि अहिले यसपालि चाहिँ बाबु म इन्डियन आइडलमा जान्छु, नेपाल आइडलमा जान्छु भन्ने चाहिँ उसले चाहिँ सोच गर्यो।
इन्डियन हजुर।
ठिकै छ त बाबु जाऊ, हुन्छ भने के भयो भने हामी गरिब छौँ, हामीसँग केही छैन, अब नेपाल आइडलमा गएपछि पैसा धेरै पेल्नुपर्छ भन्ने कुरो सुनिन्छ बाबु, तिमीले त्यो विचार गरेर जाऊ, हामीसँग धन सम्पत्ति केही छैन, हामी चाहिँ ज्याला मजुरी गरेर खाने हो, गाडी चलाएर चाहिँ कमा पैसाले घर गुजारा चलाएको छु, तिमीले विचार गर चाहिँ ऊ गर, हामी चाहिँ अत्यन्त भनौँ गरिब खानालाई र घरबाल तिर्नलाई समेत चाहिँ सकिएछ, कमाउन त केही सकेको होइन, छाक पारेर मेरो दुईवटा एउटा छोराछोरी, दुईवटा छोराछोरी हुन् है।
अँ ए ए जस परिवारलाई बिहान बेलुकाको छाड टार्न बाहेक अरू। ए
छोरीको बिहा गरेर दियो, दुःख सुख गरेर त्यो बिहा गरेर दियो।
हजुर हजुर।
अब छोराको छ, अब छोराको अब बिहा गर्ने उमेर छ, बिहा भएको छैन छोराको होइन। अनि मैले भने छोरालाई के भने, बाबु अहिले बिहा गर्ने आतुर छैन, तिमी कुनै न कुनै काम गरेर अनि हामी बाबु आमालाई चाहिँ कुनै आस्था देखाएर अनि बल्ल त बिहा गर्ने हुन्छ बाबु भइहाल्छ नि भन्ने उसोमा गएछ।
ए हजुर।
र मेरा चाहिँ जे होस् देश विदेश रहनुहुने सबै इष्टमित्रहरूलाई मैले यति चाहिँ वर माग्छु कि क्षमा माग्छु कि मेरो छोराले हामीबाट त छैन, क्षमता हामीसँग छैन र इष्टमित्रहरूले चाहिँ यति गरिदिनुहोस्, मेरो छोरा अहिलेसम्म राम्रोसँग गइरहेछ।
ए
त्यसको लागि म सबै चाहिँ इष्टमित्र देश विदेशको मान्छे सबै इष्टमित्रहरूलाई यति मैले गुहार माग्छु कि मेरो छोराहरूलाई माथि चढाइदियोस् भन्ने म यति भन्न चाहन्छु। ल नमस्कार हजुरलाई।
हजुर, नेपाल आइडल बनाइदिन अनुरोध गर्छु है।
नेपाल आइडल बनाइदिनु होला भन्ने।
अब आमासँग कुरा गर्छु म है। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै।
नाम भनिदिनुहोस् न।
नाम मेरो माया बराल हो।
माया बराल हो।
हजुर
कस्तो लागिरहेछ यति बेला?
यति बेला एकदमै खुसी लागिरहेको छ।
हजुर, हिजो बेलुकाको पर्फर्मेन्स हेर्नुभयो, कस्तो लाग्यो?
एरी एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। अब अहिलेसम्म मेरो बाबु आफ्नै कलाले स्वरले नै माथि चढिराखेको छ।
हजुर।
अब यहाँभन्दा उपरान्त हामीसँग केही छैन।
ए
अरूसँग यहीँ आफ्नो इष्टमित्र, हाम्रो नेपाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा बस्नुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनी, मेरा छोराछोरी, मेरा आमा बुबालाई यही विनम्र बिन्ती गर्न चाहन्छु, विक्रम बराललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हजुरको सहयोगको एकदमै जरुरी छ विक्रम बराललाई।
हजुर,
हामीले जन्म त दियौँ तर
जन्म पनि दिनुभयो, कर्म पनि दिनुभयो, मात्र अब के भयो भने विक्रम बरालको समर्थन धेरैजनाले गरिदिनुहोस्, भोट गरेर नेपाल आइडल बनाइदिनुहोस् है।
कर्म त्यही त नि मात्र उसलाई त्यही त नि जन्म दियौँ हो त नि, त्यही त नि जन्म दियौँ हामीले। अब दुःख सुख गरेर पढायौँ लेखायौँ।
हजुर।
अब विक्रम बराल अब यो नेपाल आइडलको यस्तो ठुलै पर्फर्मर भन्छन् होइन, अब त्यस्तोमा गएको छ। हाम्रो उसलाई जिताउने समर्थ हाम्रो छैन। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मिलेर विक्रम बराललाई धेरैभन्दा धेरै सहयोग गरिदिनु हुन म एकदम विनम्र बिन्ती गर्दछु। मेरा नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा बस्नुभएका, अब जस्तो बुद्ध लामालाई कसरी जिताउनु भएको थियो त्यस्तै गरेर मेरो छोरालाई पनि त्यस्तै माया दया गरेर जिताइदिनु होला भन्ने एकदमै आशा गर्दछु।
हजुर
र मैले त मेरो छोराछोरी भन्नु नै मेरो सम्पत्ति तिनै दुईवटा हुन् र धनको एकदमै दुखी छु, छोराछोरीबाट चाहिँ एकदमै जीवनको सुखी छु।
हजुर है।
हजुर पढ्न लेख्नमा नि मेरो छोरो एकदमै मिहिनेती थियो। जब जाँच आउँथ्यो ऊ रातैभरि नसुतेर पढ्थ्यो।
हजुर
तर गीतको कार्यक्रम कतै हुन्थ्यो भने अनि रातभरि सुत्दैन थियो, गीत गाइरहन्थ्यो।
हजुर,
अनि
नरुनुहोस् नरुनुहोस्
किन सुतिनौ बाबु भन्दाखेरि भोलिको कार्यक्रम छ मम्मी, राम्रो गर्न पाए मलाई अलिकति हुन्थ्यो कि भन्थ्यो। जुनै काम पनि त्यसले एकदमै राम्रो गर्छ। र मैले छोरालाई भनेर
नरुनुहोस् त।
अन्तमा
होइन होइन, त्यो दुःखहरू सम्झिँदाखेरि अझै आँसु आउँछ। म अहिले तपाईँसँग कुरा गर्छु। मामा हुनुहुन्छ, बुवाले एकदमै धेरै मामाले हेल्प गर्नुभएको थियो विक्रमलाई यहाँसम्म आउनका लागि, अन्य ठाउँमा पनि भन्नुभएको थियो। तपाईँको नाम?
मेरो नाम चाहिँ राजु गौतम, म विक्रमको कान्छो मामा।
हजुर, कान्छो मामा।
हाल चाहिँ म पोखरामै लगभग 24 वर्ष भयो म पोखरा आएको।
ए
मेरो घर चाहिँ धादिङ हो।
ए, यहाँ चाहिँ के गर्नुहुन्छ?
म आफ्नो एउटा पेसा छ, मेरो बिजनेस छ, त्यही गर्छु।
हजुर हजुर हजुर
र विक्रम बराल चाहिँ नि अब दिदी पनि भावुक हुनुभयो। अनि विक्रम बराल सानैदेखि म पनि गीत सङ्गीत प्रेमी,
हजुर
गीत सङ्गीतलाई नजिकैबाट बुझ्ने मैले पनि मौका पाएको छु।
हजुर।
अनि विक्रमको चाहिँ नि क्लास 7बाट अथवा चाहिँ नि 6बाट पढ्दाखेरि नै उनी रकलाई एकदम मन पराउने,
ए
पप गीतहरू एकदम गाउन मन पराउने। अनि म चाहिँ भान्जाले गाएको देखेर म आफै दङ्ग पर्ने क्या, सानो उमेरमा पनि एकदमै दङ्ग पर्ने।
हजुर।
अनि भान्जाको स्वर कता कता सुन्दा चाहिँ नि ठ्याक्कै चाहिँ नि क्लासिकल खालको भोकल एउटा आउने। अनि मलाई कता कता लाग्यो। अनि भान्जालाई चाहिँ नि रकभन्दा अलिकति क्लासिकल म्युजिकहरू पनि सिकाउनु पर्छ कि जस्तो लाग्यो।
अनि म्युजिकमा अलिकति ज्ञान भएको कारणले मैले पोखरामा भएको त्यतिखेर चर्चित थियो त्रिवेणी सङ्गीतालय, बिन्दुवासिनी सङ्गीत प्रशिक्षण केन्द्रमा चाहिँ मैले पनि थोरै शिक्षा लिएँ।
हजुर। ए भनेपछि तपाईँले पनि गाउनुहुन्थ्यो?
अनि मैले पनि गाउँथेँ।
हजुर।
अनि भान्जालाई चाहिँ नि मैले गाएको देखेर मैले हार्मोनियम बजाएर गाउँदा चाहिँ नि भान्जा चाहिँ नि आएर यसो हेर्थेँ। म नारायण गोपाल, फतेमानहरू, अब अरुण थापा दाईको चाहिँ नि धेरै नै गीत मन पराउने।
हजुर।
अनि भान्जा पनि म पनि मामा म पनि नारायण गोपालको गीत त सिक्नुपर्छ भन्ने तरिकाले चाहिँ नि आउँथे। अनि मैले चाहिँ नि भान्जालाई इच्छा अनुसारको त्यो बेलामा भान्जाले ल गाऊ न त भनेर मैले चाहिँ नि त्यो बेलामा हार्मोनियमलाई पनि किन्न अलि अप्ठ्यारै पर्ने हाम्रो स्थिति त्यति थिएन।
हजुर।
अनि मैले चाहिँ नि साथीहरूसित सर सापट यताउता गरेर भान्जालाई एउटा चाहिँ नि हार्मोनियम पनि किनेर ल भान्जा यसमा रियाज गर्नुहोस्,
ए पछाडि।
हार्मोनियम यहीँ छ।
रियाज गर्नुहोस्, तपाईँको स्वर राम्रो छ भनेर चाहिँ मैले ल्याइदिएँ।
हजुर। हजुर।
त्यो हार्मोनियम ल्याएपछि भान्जा चाहिँ नि मैले त्रिवेणी सङ्गीतालयमा चाहिँ नि नवराज बराल हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि भेटाएर चाहिँ नि भान्जालाई त्यहाँ एडमिसन गराएर अनि भान्जा अहिले त्यहीँबाट शिक्षा लिएर नै उहाँको चाहिँ नि एउटा क्षमता के छ भने जुन कुरा उहाँले आँट्नुहुन्छ त्यो गरेरै छाड्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ धेरै कुरामा अब्बल। उहाँ पढाइदेखिको चाहिँ नि क्लास 1बाट अहिलेसम्म सेकेन्ड भएको चाहिँ नि रेकर्डै छैन, जहाँ पनि फर्स्ट हुनुहुन्छ।
है।
कलेज गयो अब कलेज टप हुनुहुन्छ, अब स्कुल लाइफ स्कुलमा चाहिँ नि डिस्ट्रिक्टै चाहिँ टप गर्नुहुन्छ। उहाँको चाहिँ नि बानी नै हो कि क्या हो, तर अहिले चाहिँ नि हामीलाई खुसी लाग्छ, खुसी लाग्छ।
हजुर।
विक्रम राम्रो गाउँछन्। हामी एउटा गार्जेनको स्थितिले पनि हामीले दिएको निर्देशन, हामीले सिकाएको बाटो पक्रेर राम्रोसँग गएछन् र विक्रमले चाहिँ नि जजहरूको पनि त्यति नै सपोर्ट छ। अनि नेपाल बाहिर रहेका, नेपालभित्र रहेका सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई म चाहिँ नि के भन्छु भने विक्रम बरालको स्वरमा चाहिँ नि सरस्वती छ,
हजुर।
त्यो सरस्वतीलाई सबैले चाहिँ नि कदर गरिदिनु हुन चाहिँ नि म चाहिँ नि अनुरोध गर्दछु।
हस्। बहिनी पनि हुनुहुन्छ, तपाईँलाई बधाई छ सुरुमा। अनि त्यसपछि बहिनी भएको नाताले अब दाइलाई त्यो दाइको पर्फर्मेन्सहरू मनपर्ने स्वाभाविक नै हो होइन? कस्तो लाग्छ दाइको पर्फर्मेन्स तपाईँलाई?
एकदम प्राउड फिल हुन्छ होइन।
हजुर।
दाइको र मेरो रिलेसनको कुरा गर्दा चाहिँ हामी दाजु बहिनी नभएर एउटा साथीभाइ जस्तै छौँ कि होइन।
है।
हजुर, अब बच्चैबाट अब दाइ मभन्दा 2-3 वर्षले जेठो छ, अनि बच्चैबाट सँगसँगै हुर्क्यौँ, खेल्यौँ, खायौँ। अब जे होस्, अब साथीहरूले नि भन्थ्यो नि त, अब दाइसँग डर लाग्छ, दाइसँग यस्तो पर्मिसन माग्नुपर्छ भन्थ्यो, बट मलाई दाइको डर पनि हुन्थेन कि, अब साथी जस्तो भएर होला नि होइन।
हजुर।
अनि हरेक कुरामा सपोर्ट गर्थ्यो। अब मान्छे एकदम ट्यालेन्ट थियो पढाइमा नि, अब मलाई हरेक कुरा यस्तो गर उस्तो नगर भन्थ्यो होइन। अब स्कुलमा पनि उसले बच्चैदेखि गाउँथ्यो होइन। अब प्रोग्रामहरूमा पनि उसले प्राइजहरू लिएर आएको हुन्थ्यो। अब टिचरहरूले पनि एकदम राम्रो रिएक्सन दिनुहुन्थ्यो उहाँलाई। अनि त्यसपछि अब के भन्ने, अब दाइ एउटा अलरेडी सुपरस्टार भइसक्यो होइन। अब आइडल जित्ने या नजित्ने त्यो आफ्नै ठाउँमा छ होइन।
त्यो आफ्नो ठाउँमा छ।
अब देश विदेशमा हुनुभएको सबै जनताहरूले उहाँलाई माया दिनुभएछ, सपोर्ट गर्नुभएको छ होइन। अब उसले आइडल जितोस् या नजितोस्, उसले अलरेडी एउटा स्ट्यान्ड बनाइसकेको छ होइन।
हजुर।
सो हामी सबैको लागि ऊ एउटा सुपरस्टार भइसक्यो।
परिवारका लागि।
हजुर।
म बुवा आमासँग कुरा गर्छु। अब यो गोल्डन माइक विक्रमले अडिसनको बेलामा जितेर आउँदाखेरि कस्तो लागेको थियो आमा?
ए म त पोहोर पनि त्यो अर्को पहेँलो कार्ड हुन्छ नि, त्यो के अरे गोल्डन कार्ड दिँदाखेरि मैले त्यो कार्ड ल्याएर यहाँ पूजा गर्ने
गोल्डन ए पूजा गर्ने ठाउँमा?
ठाउँमा दिनदिनै ल मेरो बाबुलाई, हे भगवान् मेरो बाबुलाई यो काठमाडौँ पुर्याउने एउटा क्षमता देऊ है भनेर म त्यो गोल्डन कार्डलाई नढोकी पूजा गर्दैन थिएँ।
हजुर।
अहिले पनि बाक्सामा छ त्यो गोल्डन कार्ड।
बिचरा है।
अनि माइक पाउँदाखेरि झन् मेरो त अब भैँमै खुट्टै भएन।
माइक पनि अनि त्यहाँ धेरै दिन त्यहाँ पूजा गरेर राखेँ, पूजा गरेर गर्दै गर्दै राखेर अनि अस्ति चाहिँ त्यहाँ सफा गरेर अलि फेरि यहाँ राखेको थिएँ माइक। मैले माइकलाई म बारम्बार ढोग्छु।
ए
मा सरस्वतीको वरदान हो एउटा गीत सङ्गीत भनेको।
हजुर,
गीत सङ्गीत जो पाए उसले गाएर मात्रै हुँदैन, एउटा स्वर चाहिन्छ, सुर चाहिन्छ होइन र। जसले पाए उसले गाउँथ्यो होला नि त। एउटा मा सरस्वतीको वरदान नभई गीत सङ्गीतमा लागि गर्न पाइँदैन। त्यस्तै मेरो छोरामा मा सरस्वतीको एउटा वरदानै छ जस्तो लाग्छ मलाई।
तपाईँले सिकाउनुहुन्थ्यो विक्रमलाई गीत?
मैले कुनै कुनै यस्तो लय चाहिँ केही मिस्टेक भयो भने यो लयमा यस्तो गर न बाबु हुन्छ कि भनेर भन्थेँ मैले, अनि उसले गर्थ्यो। मलाई गीत सङ्गीत भनेपछि
आज सबैले धेरैजनाले विक्रमको गीत त सुन्नुभयो, तर विक्रमको फ्यामिली म्युजिकल ब्याकग्राउन्डको फ्यामिली हो भनेर आज देखाउनु छ।
हजुर
अघि पनि मैले कुरा गरेँ, घरमा किबोर्डहरू हार्मोनियमहरू छ। मलाई लागिसकेको थियो यहाँभित्र छिर्दै पक्कै घर कसैले अरू कुनै कोहीले त गाउनुहुन्छ भनेको आन्टीले गाउनु हुँदो रहेछ, मामाले गाउनु हुँदो रहेछ, सबैजना मिलेर एउटा गीत गाउनु।
भाइले गाउँछ,
मेरो त त्यति, म त त्यति त ऊ छैन, अनुभव छैन है।
बाबाले त गाउनु।
हजुर,
म त अब त्यही अरूले गीत गाएको सुन्ने मात्र हो, म त त्यति गाउन त म जान्दैन। तर त्यो गोल्डन माइक पाउने बेला म जान पाइनँ, म आफ्नो कामको सिलसिलामा थिएँ।
ए हजुर,
अनि छोराले, मैले टिभी नै हेरिरहेको थिएँ, अनि कामको सिलसिलामा थिएँ। अनि पछि त्यो बेलुका आउँदाखेरि छोराले गोल्डन माइक पायो भनेर म धेरै खुसी भएँ, मलाई रमाइलो लाग्यो। छोराले उसले भनौँ न एउटा संसार लिएर काम गर्ला जस्तो लाग्छ है।
हजुर। यो अब जस्तो तपाईँ पनि रुँदै हुनुहुन्छ है, नरुनुहोस्,
अलिक भोक भयो र ठिकै छ, ठिकै छ। छोराले जे होस् हाम्रो दुःख छोराले चाहिँ देख्छ भन्ने, बुझ्छ भन्ने मलाई चाहिँ आशा गरिरहेको छु है।
बुझेको छ। हजुर, के थियो?
र मेरो यहाँ सबै इष्टमित्रहरूले पनि मलाई सपोर्ट दिइराख्नु भएको छ है।
हजुर
त्यही त्यो सपोर्ट भन्दा पनि मेरो यहाँ इष्टमित्र हुनुहुन्छ, मेरो चाहिँ कुनै चाहिँ सङ्ग साथीहरूले, अब कुनै मैले काम गर्ने दोकानका चाहिँ साहुहरूले मलाई सपोर्ट दिनु भइरहेछ।
हजुर,
सन्तराम तिमी नाच्यौ, हामी सक्दो, हामी पनि सपोर्ट गर्छौँ।
हामी गर्छौँ।
अब देश विदेशबाट पनि चाहिँ इष्टमित्रहरूलाई चाहिँ सपोर्ट गर्न लाउँछ, पिर नमान्नु। त्यो विक्रम आउनु नआउनु उसको ठाउँ छ, उसले पनि राम्रो अझसम्म गाइरहेछ, राम्रो अझ पनि गर्छ भन्ने मलाई आशा गरिरहेको छु होइन।
हजुर,
र सबैले सपोर्ट, मेरो देश विदेशको मान्छेहरूले मेरो कसैले मेरो कोही इष्ट, कोही मेरो इष्टमित्र शत्रु मलाई नमानुन् होइन, इष्टमित्र मलाई शत्रु नमानुन्, मित्र मानेर सन्तरामलाई, सन्तरामको छोरालाई यसरी चाहिँ बढाउनु पर्छ भनेर, विक्रमलाई बढाउनु पर्छ भनेर हजुरहरूले सबैले पहल गरिदिनु होला भन्ने म धेरै चाहिँ आशावादी छु।
विक्रमलाई बढाउनु पर्छ। हजुर, आशावादी छु।
हजुरहरूले बढाइदिनु भयो भने म धेरै धेरै चाहिँ भनौँ न धन्य हुनेछु।
धन्य हुने थियो। हजुर हजुर।
यही भनेर म यतिमा।
अब के भने जस्तो कि तपाईँहरू नेपाल आइडल त हेरिरहनुहुन्छ, सबैजनाको प्रस्तुति हेर्नुहुन्छ, विक्रमको प्रस्तुति आउँछ, अनि त्यो जब एलिमिनेसन राउन्ड हुन्छ नि त्यो बेलामा चाहिँ कस्तो हुन्छ?
हजुर,
परिवारका सदस्यहरू सबै ढुक ढुक भएर चुप्प लाएर बस्नुहुन्छ कि अथवा पहिल्यै थाहा हुन्छ तपाईँहरूलाई विक्रमले पहिल्यै आज सुटिङ भएको थियो म सेफ भएँ है भनेर फोन हान्नुहुन्छ?
नै नै त्यो भन्दैन हामीलाई, त्यो बनाएन, त्यो त भन्दैन। हामीले चाहिँ टिभी हेरेर मात्र त्यो गर्ने, हामीलाई त्यो खबर आउँदैन।
त्यो बेलामा चाहिँ कस्तो हुन्छ?
त्यो यस्तो हुन्छ कि हामीलाई चाहिँ कता छोरो चाहिँ कता आउट हुन्छ कि कता के हुन्छ कि भन्ने हामीलाई डर तकस भइरहेको छ कि हामीले हेरिरहेको छौँ, डर तकस हुन्छ, त्यसले राम्रो गरिरहेको छ, असम्म कता के आउट हुन्छ कि कतै कतै पल पाएन कि त्यसले भन्ने हामीलाई एकदम
हजुर
ग्यास
हजुर।
डर भइरहेको छ हामीलाई।
आन्टीले चाहिँ एकदमै धेरै भगवान् मान्नु हुँदो रहेछ। त्यो बेलामा चाहिँ भगवान्लाई सम्झनुहुन्छ कि छोरो ए के हुन्छ,
छोरो अस्ति पनि त्यो एडमिसन पर्दाखेरि म चाहिँ एकदमै ढुक्क थिएँ, आशावादी थिएँ।
भगवान्ले बचाउनुहुन्छ?
मा सरस्वतीको एकदमै म वरदान मेरो छोरालाई भएको जस्तो लाग्छ मलाई।
हजुर, डेन्जर जोनमा पर्दाखेरि।
त्यो दिन सबै डेन्जरमा पर्दाखेरि सबै आत्तिए, म चाहिँ एकदम ढुक्क थिएँ।
हजुर
मेरो बाबु कदापि जान्न भनेर म चाहिँ एकदम ढुक्कै थिएँ।
हजुर,
ढुक्क अनि राम्रो पनि भयो। मा सरस्वतीलाई म के भन्नु, उहाँकै आशीर्वादले र अहिलेसम्म मेरो छोरालाई त्यस्ता उसमा डेन्जरमा पर्ने, अब कहिले उकाली कहिले ओह्राली ओह्राली त्यस्तै हो होइन र।
अहिलेसम्म आइरहनु भएको छ। हजुर,
त्यस्तो पर्दाखेरि मलाई चाहिँ ढुक्क लाग्छ। अहिले पनि अझैसम्म ढुक्कै छु। अब ढुक्क भन्नाले नि अब सबै दाजुभाइ मेरा सबै इष्टमित्र र नेपाली दाजुभाइले सपोर्ट गरिदिनु भएको छ, त्यस कारणले म एकदम ढुक्कै छु।
हजुर। अब विक्रम बराललाई समर्थन गर्नेहरू धेरैजनाले ओहो अब डेन्जर जोनमा पर्नु हुँदैन भनेर भोट हाल्न सुरु गर्नुभएको थियो होइन।
हजुर
आज त अब अर्को हप्ता मात्रै हो भोट हाल्ने समय भनेको होइन।
त्यही त, हजुर त्यही त, हजुर।
अब तपाईँको गीत सुनौ। अब
गीत केही बनाएको छैन।
ल मामाले गाउनुहुन्छ, आमाले नि गाउनुहुन्छ, गाउँ त एउटा गीत।
म मेरो विक्रम भान्साको लागि एउटा उहाँले पनि यो गीत एकदम मन पराउने र म यो गीत गाउन सिकाइदिनु भन्नुहुन्थ्यो।
हजुर।
म यो भक्तराज आचार्यको गीत हो।
ए हजुर, आमाले मनपर्छ है सँगै।
उनी बोल्दछिन् प्रीतको भाकाली, उनी हाँस्दछिन् फुलको बासनाले, नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, उपहार के दिउँ भनौँ म उनीलाई, उपहार के दिउँ भनौँ म उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार आँखा हेर्ने मेरी प्रियसीलाई।
आन्टीले गाउनु त आउँछ।
के गीत?
कुन अर्को गीत जुन गाउन सक्नु?
जुन गाइनु हुन्छ भजन गीत गाइदिनु
सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन, जस्तो भोगे उस्तै हुन्छ,
देखे
देखे जस्तो हुन्न जीवन। पीडाहरू समेटेर रोइरहँ जस्तो लाग्छ,
खुसीहरू समेटेर
खुसीहरू बटुलेर हाँसिरहँ जस्तो लाग्छ, पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ, आँसु आँसु हुन्न जीवन, हाँसो हाँसो हुन्न जीवन, जस्तो भोगे उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन।
हाँसिरहँ जस्तो लाग्छ, हाँसिरहँ
कस्तो राम्रोसँग गाइदिनु अब रोजे जस्तो हुन्न जीवन है। उता फुपू पनि हुनुहुन्छ, फुपूलाई नै मन पर्यो। अब हामी लगभग अन्त्य गरौँ। विक्रमले जितुन्, हाम्रो पनि यही चाहना हो।
हजुर, एउटा कुरा भन्न चाहन्छु नेपाल आइडलको लागि।
पोखराले हजुर हजुर हजुर
मेरो छोरा आज घरमा मात्रै चिनिन्थ्यो,
सिधा भन्नु, सिधा
सीमित हुनुहुन्थ्यो।
सीमित हुन्थ्यो मेरो छोरा। आज नेपाल आइडल जस्तो यस्तो पर्फर्मर हाम्रो देशमा आएर आज मेरो छोरा संसारैभरि चिन्न पायो र नेपाल आइडललाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर ए
र मेरा जजहरू इन्दिरा भैन अनि काली प्रसाद
हजुर
न्यु बज्राचार्य
एन्यु बज्राचार्य, उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु। उहाँले मेरो छोरालाई
जति आउनुहुन्छ कलाकार, जति आउनुहुन्छ कलाकार सङ्गीतकारहरू
हजुर
उहाँले एउटा माइक दिएर गीतको हकदार बनाइदिनु भयो र यो माइकले गर्दा नै मेरो छोरो एकदमै अघि बढ्न पायो जस्तो लाग्यो।
हजुर।
म जजहरूलाई मेरो एकदमै हृदयदेखि नै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
सानोमा चाहिँ विक्रम कस्तो थियो?
सानोमा
सानोमा सानोमा नि ऊ त सङ्गीतको लागि अलिकति
अब सानोमा उही भनेको कुरो चाहिन्थ्यो, अनि
हजुर
तर अर्काले जे अगाडि बसेर खाए पनि उसलाई त्यो ल्याइदिए त्यो भन्दैन थियो।
हजुर।
तर उसलाई भन्ने कुरा भन्ने एउटा गिटारमा एकदमै उसलाई जिद्दी थियो।
ए
अनि गिटार कति 7 कक्षा पढ्दाखेरि हो कि गिटार, अनि बाबा मलाई गिटार ल्याइदिनु भन्यो। अनि बाबाले चाहिँ तँ राम्रोसँग यसपालि फर्स्ट भयो भने म गिटार ल्याइदिन्छु बाबु भनेको बाबाले। अनि गिटार ल्याइदिएबाट मेरो छोरो एकदमै जुनै जाँचमा पनि फर्स्ट भएको। अहिलेसम्म मदरल्यान्डमा पढ्यो, कास्की जिल्लै उसले जित्यो, जिल्लालाई टप्यो उसले।
हजुर
जुनै स्कुलमा पढाइ पनि जनवरी क्याम्पसमा नै राम्रै राम्रै अहिलेसम्म
जनफेरी क्याम्पसमा राम्रै डिसिसन हान्यो।
हजुर,
राम्रो गरेर मेरो छोरो आयो। उसले भनेको कुरा अहिलेसम्म उसले जुनै काम थाले पनि उसले मिहिनेती छ, मिहिनेती गर्छ, थिएन अहिलेसम्म छैन।
जे होस् असफल भन्ने कुरा भएको थिएन होइन? त्यही त, बुहारी भित्राउने कोसिसमा हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
होइन होइन, त्यो होइन, उसको बिहे भएन, कसरी बुहारी अहिले भित्राउने भनेर।
अब छोराले अब अहिलेको केटाहरूको अब एकवटा साथी त जसको नि हुन्छ होइन र, त्यो साथीको रूपमा अब उसले त्यही त नि पहिला मेरो छोरा अब त्यही त नि पहिला अब मेरो छोराले कुन काममा एकदम प्रतिज्ञा गरेर गएको छ त्यो काम उसको सफल होस्।
हजुर, त्यो भने भइहाल्यो, नेपाल आइडल पहिला बनाऊ अब अनि हजुर,
अब
कस्तो लाग्छ आन्टी अब जस्तो कि मेरो छोरो नेपाल आइडल हुन्छ होला जस्तो लाग्छ कि जे होस् मलाई ठिकै छ अहिलेसम्म बाबु त्यहाँसम्म पुग्यो, अब त आफूले जति बल गरेर नि सायद हुँदैन जस्तो लाग्छ मलाई, किनभने त्यति धेरै सम्पत्तिहरू हामीसँग छैनन् जस्तो लाग्छ क्या।
छैन, त्यही त नि हजुर, त्यहाँसम्म हजुर
अब धेरै खोलो बगाउनुपर्छ भन्छन् होइन, तर धेरैजनाले सहयोग साथ जुट्यो भनेदेखि त्यो असम्भव भन्ने कुरा पनि होइन होइन?
त्यही त नि छ होइन हजुर, त्यही त नि।
कस्तो लाग्छ तपाईँलाई चाहिँ मेरो छोरो त हुन्छ होला अथवा कस्तो लाग्छ, के लाग्छ?
अब नेपाल आइडलमा गएको छ, अब धेरैजनाको साथ भयो भने सायद त्यहाँ हुनुहुन्छ कि हुन्छ कि भन्ने
सायद हुनुहुन्छ कि भन्ने, किनभने अहिले त सबै हाम्रो दर्शकलाई नै छोड्नु भएको छ, त्यो हुनाले पनि अब है जहाँसम्म लाग्छ हामी अपेक्षा गरौँ विक्रमलाई।
त्यही त नि हजुर हजुर अपेक्षा गरौँ। तर त्यो मञ्चमा टेक्नु भनेको नै जिन्दगीको ठुलो जीवनको ठुलो जित हो।
हजुर,
त्यो मञ्चमा टेक्नु नै, त्यहाँबाट निस्के पनि एउटा ठुलो जित भएर निस्किन्छ, मलाई त्यस्तो लाग्छ।
कस्तो राम्रो कुरा गर्नुभयो।
त्यो मञ्चमा, सङ्गीतको मञ्चमा टेक्नु नै हाम्रो जित हो।
हजुर
जिन्दगी जब तक जिन्दगी रहन्छ तब तक हार हुँदैन, त्यो हो।
हजुर, नेपाल आइडलको विजेता नभए पनि यति बेला नेपाल आइडल नभए नि नेपालको आइडल भइसके।
बिच नभए पनि भइसक्यो। तर त्यो मञ्चमा मेरो छोरो जुनसुकै हालतमा निस्के पनि मेरो छोरो नेपाल आइडल भयो जस्तो लाग्यो मलाई।
हजुर
त्यहाँसम्म पुगेर त्यहाँबाट निस्किँदाखेरि मेरो छोराको जितै हुन्छ, हार हुन्न।
है,
जुनै ऊबाट निस्के पनि म चाहिँ त्यो ढुक्कै छु।
तपाईँलाई चाहिँ कस्तो लाग्छ साँच्चै नै? अहिलेसम्म त हुन त अब त्यो त अब भोटिङले गर्ने हो घोषणा होइन, एपिसोड वाइज गइरहेको छ, तर धेरैजनाको मनमा विक्रम बसिरहँदाखेरि साँच्चै नै उनी नेपाल आइडल नै हुन् जस्तो लाग्छ होइन? नेपालको आइडल, नेपाल आइडल भन्दा पनि नेपालीको आइडल हजुर
नेपालको आइडल हजुर
नेपालको आइडल
बनिसकेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ बुवा?
बनिसकेको छ।
मेरो छोरो चाहिँ अब नेपालको आइडल हुन्छ भएर नि आउँछ।
हजुर हजुर, भलै अब फर्स्ट सेकेन्डको कुरा नै हो।
र फर्स्ट सेकेन्डको कुरा हो त्यो त, त्यसमा त विक्रम बराल आउँछ, आत्तिने कुरो हामी छैन, ढुक्क छ हाम्रो मन।
हजुर हजुर हजुर
विक्रमले पनि ढुक्क भएर गाउँछ, ऊ नेपाल आइडल लिएरै आउँछ ऊ।
हजुर हजुर
हामीले पनि उसले विक्रमले लिएरै आउँछ भने हामी ढुक्क भएको छौँ।
हजुर
यसको लागि पिर छैन। हामी सक्दो इष्टमित्रहरूसँग मैले गुहार गुहार यताउति गरेर कति पुग्छ नपुग्छ हामी सँग साथीसँग गरेर हुँदैछ पुऱ्याउँदै जान्छौँ। र देशका देश विदेशमा बस्ने इष्टमित्रहरूले पनि मैले दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु, मेरो छोरालाई विक्रमलाई चाहिँ नेपाल आइडल बनाउनु पर्छ भन्ने मेरो आशा म गरिरहेको छु।
हजुर। म मामासँग कुरा गर्छु अब, मामा अनि बहिनीसँग।
बनाउनु भन्दा नि
तपाईँहरू चाहिँ लगभग विक्रमलाई अहिले अब धेरै त छैन होइन, लगभग नजिक नजिक करिब करिब विक्रम दावेदार हुन् कि भन्ने लाग्छ। पोखराले यहाँभन्दा धेरै पहिला पनि धेरै विजेताहरू बनाइसकेको छ, पोखरेलीले बनाइसकेका छन्। अब विक्रम र निलिमाको कुरामा धेरैजना अलिकति दोमन दुईजनालाई यति बेला हम्माइदिएको छ, पोखरेलीहरू पनि त्यही भएर विभाजित भएका हुन् कि भन्ने महसुस गर्न सकिन्छ होइन। विक्रम नेपाल आइडल भौन् नभौन्, तर धेरैजनाले विक्रमलाई नेपाल आइडल मानिसकेको छ। तपाईँ चाहिँ भोट गर्न कसरी अपिल गर्नुहुन्छ विक्रमका लागि?
विक्रमको लागि चाहिँ नि भोट गर्नको लागि हामीले चाहिँ नि विक्रमको गलामा चाहिँ एउटा सरस्वती छ।
हजुर
हिजोको थुप्रै कार्यक्रमहरूमा नि थुप्रै जजहरूले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको गलामा सरस्वती झुन्डिनु भएको छ भनेर भन्नुभएको छ। साँच्चै नै नेपाली एउटा साङ्गीतिक समाजले सोच्ने हो भने, सबै सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीले सोच्ने हो भने साँच्चै नै विक्रमको गलामा सरस्वती नै छ चाहिँ हो। उहाँ चाहिँ नै एउटा राम्रो गायक नै हो। त्यस कारणले गर्दा विक्रमलाई राम्रो हाम्रो भन्ने त अब त्यो पहिला पहिलाको कुराहरू छन्, तर हाम्रो पनि राम्रो पनि विक्रम नराम्रा होइनन्, नराम्रो गाउने कलाकार होइनन्, राम्रो पनि गाउने र हाम्रो पनि हुन्।
हजुर,
त्यस कारणले गर्दा विक्रमलाई नेपाल आइडल बनाउनको लागि तपाईँहरूको ठुलो हात छ।
नेपाल आइडल बनाउनु।
देश विदेशमा रहनुहुने सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अन्यथा केही नठानेर एउटा राम्रो गला र कलाले भरिएको चाहिँ एउटा चाहिँ नि छ विक्रममा, त्यो क्षमतावान चाहिँ नि क्षमता छ विक्रममा। उहाँलाई चाहिँ नि अगाडि बढाउनको लागि चाहिँ नि म एकदम हार्दिक अपिल गर्दछु।
अब बहिनीसँग कुरा गर्छु अनि हामी लगभग अन्त्यमा छुट्यौँला। विक्रमलाई भोट गर्ने तरिका अनि तपाईँले कतिको भोट हाल्नु भएको छ विक्रमलाई, ल अब भनिदिनुहोस् तपाईँ।
अब म बहिनी भएको नाताले नि धेरैभन्दा धेरै भोट गरेको छु होइन। अब म आफ्नो पर्सनल लाइफमा पनि धेरै नै बिजी छु।
हजुर,
आफ्नो एब्रोड कन्सल्टेन्सी छ होइन, म त्यसमा एज अ डकुमेन्टेसन अफिसर छु।
ए
अब बिजी भएर पनि म दाइलाई चाहिँ धेरै टाइम दिइरहेको छु होइन।
यति बेला चाहिँ
हजुर, एकदम धेरै भोट गरिरहेको छु। प्लस रिलेटिभ्स, आफ्नो साथीहरू सबैजनालाई म भोट गरिदिनु भनेर नि आग्रह गरिरहेको छु है।
हजुर, कसरी भोट हाल्ने विक्रमलाई अब भनिदिनुहोस् त तपाईँले।
03।
हजुर, हजुरहरूले चाहिँ एसएमएसमा गई 03 टाइप गरी 31009मा एसएमएसको कुरा भयो।
तपाईँ एसएमएसको कुरा।
प्लस हजुरहरूले अनलाइन भोटिङ पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ respect and rise app download गरी भोट गर्न सक्नुहुनेछ।
हजुर, त्यो भोटिङको समयमा कि कस्तो लाग्छ, दाइले धेरै भोट पाइदिए हुन्थ्यो, त्यो त लाग्ने नै भयो होइन?
त्यो त अफकोर्स लागिहाल्छ।
त्यो टाइममा चाहिँ ओहो अब बाँकी छ भोट चाहिँ गर्नुपर्छ भन्ने
एकदम। अब फेसबुकमा पनि, इन्स्टाग्राम, भाइबरहरूमा पनि सबैले म्यासेज गरिरहेको छु कि ल है ल यति टाइम छ, धेरैभन्दा धेरै भोट गरिदिनु होला ल है भन्दै म्यासेज गरेँ। म एनी टाइम अहिले चाहिँ अफिसमा त्यसमै बिजी हुन्छु कि म।
है?
हजुर, अब के गर्ने, अब दाइले जितोस् भन्ने त हुन्छ होइन।
हजुर
अब विक्रम बरालको यस्तो हार्ड डेडिकेसन, ट्यालेन्टले गर्दा ऊ यहाँसम्म आइरहेछ। प्लस अब देश विदेशमा हुनुभएको सबैहरूले यति हेल्प सपोर्ट गर्नु भइरहेको छ होइन। अब लास्ट एपिसोडमा पनि उसले हाइएस्ट भोट पायो। अब त्यस्तै गरी हरेक विकमा पनि धेरैभन्दा धेरै भोट पाओस्, because he really deserves the highest vote के।
हजुर,
सो धेरैभन्दा धेरै भोट गरिदिनु होला प्लिज, यही हो मेरो।
हस्, thank you, तपाईँहरूले एकदमै टाइम दिनुभयो।
हस्, thank you.
अन्त्यमा केही छ भन्नु?
यति भयो, अब पनि सर।
अब भयो, अब हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको परिवारसँग एकदमै धेरै लामो टाइम, म त धेरै लामो कुराहरू हुँदैन होला भनेको, आन्टी रोइदिनु भयो, अङ्कल पनि रोइदिनु भयो, मामासँग भेट भयो, बहिनीसँग। हस्, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट एकदमै।
हजुरहरूलाई मुरी मुरी धन्यवाद। आज मेरो छोराले गर्दा, छोराले छोराछोरीबाट आमा बाउ चिन्नु भने ठुलो गर्व रहेछ। हेर्नुहोस्, मलाई यति खुसी लागेको छ कि आज हजुरहरू आएर यहाँ यस्तो गरिदिनु हुनुहुन्थ्यो अरे।
हजुर
म हजुरहरूलाई मुरी मुरी धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
नेपाल आइडलले गर्दा नै अझ यस्तो हामीले यो सम्मान, जहाँ गयो नि विक्रमको मम्मी भन्छन्, कसैले नचिनेको मान्छेलाई विक्रमको मम्मी भन्दा एकदमै ठुलो गर्व लाग्छ।
हजुर, हस्, अब हामी एकदमै विक्रमले त्यो नेपाल आइडल जितेको हेर्न आतुर छौँ, तपाईँहरू आतुर हुनुहुन्छ।
हजुर, हजुरहरूको आशीर्वाद, हजुरहरूको बोली लागोस् मेरो बाबुलाई, त्यही नै म एकदमै हजुरहरूलाई
हजुर, एकदमै धेरै धर्म कर्म यति धेरै प्रार्थना गर्नुहुँदो रहेछ भगवान्लाई है
भगवान् अब मा सरस्वतीलाई दिनमा 1000 पल्ट सम्झिन्छु।
है।
मेरो बाबुको हरेक स्वरमा तिमी बस है मा भन्छु जतिखेर पनि।
हजुर,
अहिलेसम्म पनि अब उसको स्वर डगमगाएको छैन।
झन् यो भिडियो हेरेर धेरै भोट आउनेछ विक्रमलाई, किनभने धेरैजनाले थाहा पाउनु भएको थिएन होला सायद है।
हजुर हजुर, फर्स्ट टाइमै हो।
फर्स्ट टाइम हो तपाईँहरू इन्टरभ्यू? ए,
फर्स्ट टाइम।
हजुर, फर्स्ट टाइमै हो।
तर एकदमै राम्रो बोल्नुभयो। धेरैजनालाई आज थाहा पनि भयो विक्रमको परिवार यति धेरै एकदमै खुसी परिवार रहेछ, अब विक्रमलाई जिताउनु हुनेछ भनेर सबै नेपाली लाग्नुहुनेछ, आशा गरौँ है।
हजुर हजुर, यही म त्यही आग्रह गर्दछु। सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीमा यही आग्रह गर्दछु। विक्रमको एउटा दुखी मम्मीले हजुरहरूसँग प्रार्थना गरेको छ, विक्रमलाई धेरै धेरैभन्दा भोट दिएर मेरो बाबुलाई फाइनलमा मात्रै पुर्याइदिए पनि हुन्छ।
त्यस्तो नभन्नु न, अब खुसी हुने हो।
मेरो बाबुलाई जित्न पनि परे होइन, जितिसक्यो जस्तो लाग्छ। त्यहाँ पुग्नु नै जितै हो बाबु, होइन र?
हजुर, हो,
त्यही हो, मलाई फाइनलमा सामान पुर्याइदिनु हजुरहरूको माया दयाले म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँहरू सबैजनालाई है।
धन्यवाद।
हस्, thank you.
Thank you.
Nepal आइडलमा विक्रम बराललाई भोट गर्न 03 टाइप गरी 31009मा पठाउनुहोस्। अनलाइन भोटिङको लागि नेसनल तथा इन्टरनेसनल भोटर्सले रेस्पेक्ट एन्ड राइजको एप प्रयोग गर्न सक्नुहुनेछ। भोटिङ लाइन खुल्ला रहनेछ बिहिबार राति 8:30 बजेदेखि शुक्रबार मध्याह्न 12 बजेसम्म।
हर पलको सहयात्री मेरो साथी टिभी।